केन्द्रदेखि पाल्नुहुने सन्तोषी म्याम सर, रबिन सरलाई पनि शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। केन्द्रदेखि पाल्नुहुने सम्पूर्ण लिडर सर म्यामहरूलाई पनि एकमुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु। राजु सर, शर्मिला म्यामलाई पनि, बाबुलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। यस शाखाको लिडर सर म्याम सम्पूर्ण म वाद्यवादक टोली सम्पूर्ण जनहरूमा एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर पिता सुसमाचार सुनाउने साथीलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वर पिता, समय धेरै छैन तर पनि गवाई त ईश्वर पिताले दिनुभएको गवाई म सुनाउँदैछु। पिता तपाईँलाई धन्यवाद गर्छु। तपाईँले दिनुभएको ठुलो गवाई भन्न सक्ने शक्ति र सामर्थ्य तपाईँले दिनुहोस् है पिता, तपाईँले दिइसक्नुभयो। पिता, हिजो बेलुकाको मात्रै गवाई हो, अब पुरानो गवाई त धेरै नै छ, समय भएपछि भनौँला। परमेश्वर पिता, हिजो मेरो छोरीको 7 बजेको फ्लाइट थियो, यहाँबाट त राम्रैसँग गयो, हामीलाई पनि केही पनि थाहा भएन, छोरीले सबै कुरा लग्यो होला भनेर। तर यहाँबाट गएर युकेको एयरपोर्टमा पुगेपछि छोरीले त मलाई एक्कासी फोन गरेर, मम्मी मेरो त डकुमेन्टहरू केही पनि आइपुगेन छ भनेर मलाई फोन गर्यो। म यति भावुक भयो कि पिता तपाईँलाई धन्यवाद भनेर मलाई अरू केही पनि आएन। म्यामलाई फोन गर्ने, हतार हतार म्यामको नम्बर खोजेर म्यामलाई फोन गरेर, म्याम यस्तो यस्तो भएको छ, नानीलाई त के गर्ने होला, तर लाइनमा बस्दै रहेछ, अरू सबैको चेक गर्दा उसको पनि हेऱ्यो होला, उसले केही पनि आएको थाहा भएन छ। उसको यहाँबाट पनि बिहानको हामी घरबाट हिँड्दा 4 बजे नै निस्केको, उसले बिर्सेछ। यो पनि शैतानको खेल हो, शैतान दुष्ट शैतानले यस्तो चाल चलाएछ। तर दुष्ट शैतानले जति चलाक बने पनि परमेश्वर पिताले यति मजाले उसलाई कुनै पनि डकुमेन्ट नचाहिने गरेर, उसलाई कुनै चेक पनि नगरिकन जानु सक्ने सामर्थ्य पिता परमेश्वरले बनाउनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाउँमा मैले प्रार्थना गरेर मागेको थियो कि पिता तपाईँको छोरी हो, मैले त तपाईँको हातमा सुम्पिएको छु, तपाईँले त्यो छोरीलाई कुनै पनि समस्यामा नपार्नुहोस् है पिता, उसको कुनै पनि डकुमेन्ट हेर्नु पनि नपरोस्, चेक पनि नगरोस् है पिता, उसलाई सरासर जाने योग्यको तपाईँले बनाउनुहोस् है पिता भनेर मैले मागेको थियो। तर जस्तो माग्यो त्यस्तै नै पिता परमेश्वरले गर्नुभयो। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। पिता परमेश्वरलाई शर्मिला म्याम, राजु सरले पनि 10-11 बजीसम्म पनि प्रार्थना गरेर म्यामहरूसँग कन्ट्याक्टमै बसिरहनु भएको थियो। सर म्यामलाई पनि शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताले यहाँ मात्रै होइन रहेछ, विदेशको ठाउँमा पनि यति ठुल्ठुलो कार्य गरेर देखाउनु भयो। परमेश्वर पिता दुष्ट शैतान आत्मा जतिसुकै चलाक भए पनि परमेश्वर पिताले त त्यस दुष्टलाई त मसीमा हटाएर यति ठुलो कार्य गरेर देखाउनु भयो कि मेरो छोरीलाई कुनै पनि डकुमेन्ट चाहिएन, कुनै पनि डकुमेन्ट बिना नै त्यहाँ छिरायो। उसलाई के पनि देखाउनु परेन, उसलाई सोद्धा पनि सोधेन के छ भनेर, उसलाई हेर्दै नहेरी छिराउनु सक्ने शक्ति र सामर्थ्य परमेश्वर पिताले गर्नुभयो। ईश्वर पिता तपाईँलाई कति जति धन्यवाद गर्दा पनि पुग्दैन, यति महान कार्य गरेर देखाउनु भयो। विदेशको ठाउँमा पनि मेरो छोरीलाई तपाईँले सम्हाल्नुभयो पिता, तपाईँलाई धन्यवाद गर्छु पिता। मसीह येशूकै नाउँमा छोरी युके पुग्यो भनेर म त हिजो मात्रै गएको बिहान मलाई दिनभरि नै चिन्ता त अब छोरी गएपछि आफ्नो मुटुको टुक्रा टाढा भएपछि त चिन्ता त जसलाई पनि हुन्छ। एक्कासी फोन आउँदा पुग्यो भनेर खबर आउला कि भनेको, त्यस्तो खबर आउँदा म कति भावुक भयो होला, ईश्वर जान्दछ। परमेश्वर पिता तपाईँलाई धन्यवाद गर्छु मसीह येशूकै नाउँमा परमात्मा पिता। तर त्यो डकुमेन्ट पनि परमेश्वरले यसरी मिलाउनु भयो कि पर्सि 5 गते पठाउन सक्ने योग्य परमात्मा पिताले बनाउनु भयो। कन्सल्टेन्सीमा पुग्दाखेरि एकजना साथी कन्सल्टेन्सीबाट त्यही कलेजमा जाँदैछ पर्सि 5 गते, त्यो पनि परमेश्वर पिताले नै मिलाउनु भयो। ईश्वर यति ठुल्ठुलो गवाई तयार पार्नुहुने पिता तपाईँलाई करोड करोड धन्यवाद गर्छु।
मसीह येशूको नाउँमा। गवाई त धेरै नै छ, समयको पनि ख्याल गर्नु पर्यो। ईश्वर पिता तपाईँले दिनुभएको गवाई यति नै भन्न चाहन्छु आजलाई। पिता तपाईँलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।